आज हामी स्टोमक भन्ने टपिकमा जान्छौँ। डाइजेस्टिभ सिस्टमको एउटा प्रमुख अर्गन्स हो स्टोमक। यसलाई सामान्यतया हामी ग्यास्ट्रिक पनि भन्ने गर्छौँ। यो अङ्गको नाम हो, होइन? ग्यास्ट्रिक भन्ने अङ्ग हो भने ग्यास्ट्राइटिस भनेको स्टोमकको इन्फ्लामेसनलाई, इन्फेक्सन इन्फ्लामेसनलाई हामी ग्यास्ट्राइटिस भनेर भन्ने गर्छौँ। यसलाई मोस्ट वाइडेस्ट अर्थात् सबैभन्दा फराकिलो अङ्ग पाचन प्रणालीको कुन हो भनेर प्रश्न गर्यो भने हामीले स्टोमक भनेर भन्ने गर्छौँ। यो डाइलेटेबल भन्छ है त। डाइलेटेबल भनेको पनि फैलिन सक्ने क्षमता, सबैभन्दा बढी फैलन सक्ने क्षमता भएको अर्गन्स पनि स्टोमक हो। मुख्यतया स्टोमक एब्डोमिनल क्याभिटीको इपिग्यास्ट्रिक रिजनमा बसेको हुन्छ, इपिग्यास्ट्रिक रिजनमा बसेको हुन्छ, हैन। त्यसो भएर ग्यास्ट्राइटिस भयो भने कहाँ दुख्छ भनेर सोध्यो भने हाम्रो अलमोस्ट के हुन्छ? इपिग्यास्ट्रिक रिजन। अङ्ग्रेजी जे सेपेड अर्गन्स हो यो, अङ्ग्रेजी जे आकारको हुन्छ। त्यसो भएर भोलि जे सेपेड अर्गन्स कुन हो भनेर प्रश्न गर्यो भने एन्सर के दिनुपर्छ? स्टोमक है। 25 सेन्टिमिटर लामो, कति लामो हुन्छ यदि स्टोमक भनेर प्रश्न गर्यो भने हामीले 25 सेन्टिमिटर लामो अर्गन्स भनेर हामी भन्ने गर्छौँ है। यसमा फोरवटा लेयर महत्त्वपूर्ण। स्टोमकमा कतिवटा पत्रले बनेको हुन्छ भनेर प्रश्न गर्यो भने चारवटा पत्रले बनेको हुन्छ भने यसमा तीनवटा चाहिँ के पाइन्छ? पार्ट्स, भागहरू चाहिँ तीनवटा, तर लेयर्सहरू कतिवटा? चारवटा। तीनटा भागहरू के के भनेर सोध्यो भने माथिको भागलाई हामी फन्डस भन्छौँ, जसमा प्रायः जसो हावा मात्रै हुन्छ। त्यसपछिको बिचको भागलाई बडी भनिन्छ, बडीमा विशेषतः फुड हुन्छ। त्यसपछि अर्को हो पाइलोरिक एन्ट्रम। यसरी तीनटा भागहरू स्टोमकका भाग कुन कुन भन्यो भने फन्डस, बडी र पाइलोरिक एन्ट्रम भने स्टोमकका लेयर्सहरू कतिवटा हुन्छ भन्यो भने चारवटा, पेरिटोनियम, म्युकोजल, सबम्युकोजल, सरी मसल, सबम्युकोजल र म्युकोजल लेयर गरेर चारवटा पत्र हुन्छ। जहिले पनि भित्री पत्र म्युकोजल लेयरले बनेको हुन्छ। हामीले अस्ति पनि भनिसक्यौँ, डाइजेस्टिभ सिस्टमको भित्री लेयरहरू म्युकोसाले बनेका हुन्छन् र यसमा एक किसिमको ग्ल्यान्ड्स पाउँछ जसलाई हामी अहिले ग्यास्ट्रिक ग्ल्यान्ड्स भनेर पनि भन्ने गर्छौँ। यसरी तीनटा पार्ट अनि दुईवटा स्पिन्चर। स्टोमकमा एउटा अर्को महत्त्वपूर्ण कुरा स्पिन्चर, जसलाई हामी अर्को शब्दमा ओरिफिस पनि भन्छौँ, भल वा ढोका भन्ने अर्थ लाग्छ। माथिको भागलाई कार्डियाक स्पिन्चर भनिन्छ भने तलको भागलाई चाहिँ हामी के भन्ने गर्छौँ? पाइलोरिक स्पिन्चर। यसरी स्टोमकमा कतिवटा स्पिन्चरहरू हुन्छ भनेर सोध्यो भने दुईटा, माथिको भागलाई कार्डियाक स्पिन्चर, तलको भागलाई पाइलोरिक स्पिन्चर भनेर हामी भन्ने गर्छौँ। स्टोमक भनेको मुख्यतया फुडलाई, हैन, अस्थायी टेम्पोररी स्टोरेज भन्छ। स्टोमकको मेन काम भनेको खानेकुराहरूलाई केही समय अस्थायी रूपमा स्टोर गरेर राख्नु हो। कति समय राख्छ भनेर प्रश्न गर्यो भने स्टोमकले 3 देखि 4 घन्टासम्म खानेकुराहरूलाई अड्याएर राखेको हुन्छ। क्यापासिटी भनेर सोध्यो भने 1.5 लिटर यसको क्षमता कति अट्छ स्टोमकमा भनेर सोध्यो भने कसैको अलि धेरै पनि अट्न सक्छ, कसैको अलिक कम पनि होला, तर एभरेजमा चाहिँ स्टोमकमा कति खानेकुराहरू अट्छ भन्यो भने 1 देखि लिएर 1.5 लिटरसम्म स्टोमकमा स्टोरेज भएर बस्दछ है। अब कहिलेकाहीँ प्रश्नहरू गरिदिन सक्छ, स्टोमकभित्र एउटा यस्तो ग्ल्यान्ड्स पाइन्छ जसलाई हामी के भन्छौँ? ग्यास्ट्रिक ग्ल्यान्ड्स है। ग्यास्ट्रिक ग्ल्यान्ड्सहरू कहाँ पाइन्छ भनेर प्रश्न गर्यो भने हाम्रो एन्सर हुनुपर्छ के? स्टोमक। स्टोमकको सबभन्दा भित्री लेयर जसलाई हामी के भन्छौँ? म्युकोजल लेयर। यसमा एउटा यस्तो ग्ल्यान्ड्सहरू छ जुन ग्ल्यान्डलाई चाहिँ हामी ग्यास्ट्रिक ग्ल्यान्ड्स भनेर भन्ने गर्छौँ। यसभित्र हुने यो कुन लेयरमा हुन्छ भन्यो भने म्युकोजल लेयरमा। ग्यास्ट्रिक ग्ल्यान्ड्सभित्र विभिन्न किसिमका सेलहरू पाइन्छ र ती सेलहरूले विशेष किसिमको उत्पादन कार्य गर्छ। त्यो मध्ये एउटा सेल हो ग्यास्ट्रिक ग्ल्यान्ड्सभित्र पराइटल सेल। पराइटल सेल जसले के को उत्पादन गर्छ भनेर सोध्यो भने HCl, hydrochloric acid है। पेराइटल सेलबाट उत्पादन हुने के हो भनेर सोध्यो भने एउटा हाइड्रोक्लोरिक एसिड र अर्को चाहिँ इन्ट्रेन्सिक फ्याक्टर्स है। त्यस्तै गरेर अर्को सेल छ पेप्टिक सेल, जसले पेप्सिनोजिनको उत्पादन गर्छ। पेप्सिनोजिन यो भनेको इन्जाइम हो, खाना पचाउन सहयोग गर्ने इन्जाइम, जसलाई हामी के भन्छौँ? पेप्सिनोजिन। भोलि प्रश्न पेप्सिनोजिन कसले उत्पादन गर्छ भन्यो भने पेप्टिक सेल। पेप्टिक सेल कहाँ पाइन्छ भनेर सोध्यो भने एन्सर हामीले के भन्नुपर्छ? Gastric gland. Peptic सेललाई अर्को शब्दमा चिफ सेल पनि भनिन्छ। चिफ सेल भनेर पनि हामी कसलाई चिन्ने गर्छौँ? Peptic sale. त्यस्तै गरी अर्को छ म्युकस सेल अर्थात् म्युकोजल सेल भन्न सक्छौँ हामी। म्युकस सेल हुने गर्छ। यसले एक किसिमको चिप्लो पदार्थ उत्पादन गर्छ, जसलाई हामी के भन्छौँ? म्युकस भनेर भन्ने गर्छौँ। अब यहाँनिर महत्त्वपूर्ण कुरा के भने तपाईँलाई यो प्रश्न गरिदिन सक्छ, हाइड्रोक्लोरिक एसिड एचसीएल को उत्पादन स्टोमकको कुन सेलबाट हुन्छ भनेर प्रश्न गर्यो भने एन्सर के दिनुपर्छ? पेराइटल सेल भनेर भन्नुपर्छ। त्यस्तै गरेर इन्ट्रेन्सिक फ्याक्टरको उत्पादन कसले गर्छ भनेर सोध्यो भने पेराइटल सेल। र पेप्टिक सेलबाट के उत्पादन हुने गर्छ? पेप्सिनोजिन उत्पादन हुने गर्छ भने म्युकस सेलबाट म्युकस। यो सबै चिजहरू मिसिएर बनेको त्यो रसलाई चाहिँ हामी के भन्ने गर्छौँ? Gastric juice. त्यसो भएर अब ग्यास्ट्रिक जुस भनेको के हो भन्यो भने स्टोमकको ग्यास्ट्रिक ग्ल्यान्डबाट उत्पादन हुने रसलाई के भनेको रहेछ? Gastric juice. Gastric जुसमा के के हुन्छ? एचसीएल पनि हुन्छ, इन्ट्रेन्सिक फ्याक्टर पनि हुन्छ, पेप्सिनोजिन पनि हुन्छ, म्युकस पनि हुन्छ, वाटरहरू पनि हुने गर्दछ। र अराउन्ड 1.5 to 2 litre हामी भन्ने गर्छौँ एक दिनमा पर डे ग्यास्ट्रिक जुसको उत्पादन कति हुन्छ भन्यो भने 1.5देखि 2 लिटर हामी भन्ने गर्छौँ। यसको अर्को महत्त्वपूर्ण कुरा के? 1.5 to 3.5 pH value धेरै पटक सोधिएको प्रश्न हो। शरीरमा सबैभन्दा कम पिएच भ्यालु भएको रस कुन हो भनेर सोध्यो भने एन्सर के दिनुपर्छ हामीले?
Gastric juice.
Gastric juice, जसको पिएच भ्यालु 1.5 देखि लिएर 3.5 हुन्छ। अब यो के भयो? अम्लीय भयो, एसिडिक हो यो। रगत ब्लडको 7.35 भन्दा माथि हुन्छ, त्यसो भएर ब्लड के हो? अल्कालाइन हो। तर ग्यास्ट्रिक जुस के हो त? अम्लीय पदार्थ हो। त्यसो भएर यसको चाहिँ पिएच भ्यालु कति भन्यो भने 1.5 to 3.5 हुने गर्दछ। अब यो ग्यास्ट्रिक जुसभित्र हामीले अघि नै पनि भनिसक्यौँ एचसीएल हुन्छ। एचसीएलले है, एचसीएलले यसको महत्त्वपूर्ण काम छ प्रोटिन डाइजेसन स्टार्ट। जसरी चिल्लो पदार्थको पाचन पित्त बाइल बिना सम्भव हुँदैन, हाम्रो प्रोटिनको पाचन के बिना सम्भव हुँदो रहेछ? एचसीएल बिना सम्भव हुँदैन। एचसीएलको अर्को कार्य खानेकुराहरूमा मिसिएर गएको कीटाणुहरूलाई नष्ट गर्ने काम पनि के कसले गरिदिन्छ? एचसीएलले गरिदिन्छ है। एचसीएलको अर्को महत्त्वपूर्ण कुरा, एचसीएलले पेप्सिनोजिनलाई केमा कन्भर्ट गरिदिन्छ? पेप्सिनमा कन्भर्ट गर्छ र पेप्सिनले के को स्टार्ट गरिदिन्छ अब? प्रोटिनको डाइजेसन। एकचोटि अनमीहरूलाई सोधिएको प्रश्न थियो, एचसीएलको कार्य के हो भनेर सोधेको थियो। एचसीएलले पेप्सिनोजिनलाई पेप्सिनमा परिणत गरी प्रोटिनको पाचन प्रक्रियालाई सुरु गराउँदछ भनेर एन्सर थियो। त्यसो भएर यसको मेन काम भनेको पेप्सिनोजिनले प्रोटिनलाई पाचन गर्न सक्दैन। पेप्सिनोजिन पहिला के बन्नुपर्छ? पेप्सिन बन्नुपर्छ र पेप्सिन बनिसकेपछि त्यसले बल्ल के को डाइजेसनलाई कम्प्लिट गरिदिन्छ? प्रोटिन। त्यसो भएर एचसीएल बिना प्रोटिनको डाइजेसन सम्भव छैन। त्यसो भएर प्रोटिनको पाचनको लागि सबैभन्दा महत्त्वपूर्ण रस कुन हो भनेर सोध्यो भने एन्सर के दिनुपर्ने रहेछ? हाइड्रोक्लोरिक एसिड अर्थात् एचसीएल भनेर हामी भन्ने गर्छौँ। त्यस्तै गरी पेराइटल सेलबाट एउटा अर्को महत्त्वपूर्ण तत्त्व निस्किन्छ जसलाई हामी इन्ट्रेन्सिक फ्याक्टर्स भन्छौँ। इन्ट्रेन्सिक फ्याक्टरले B12 को एब्जर्प्सन है, B12 को absorption ileum, terminal part of ileum भन्छौँ हामी, इलियमबाट गराउँदछ। ल, यो महत्त्वपूर्ण कुरा है। इन्ट्रेन्सिक फ्याक्टर ग्यास्ट्रिक जुसमा पाइन्छ है, हामीले अघि नै पनि भनिसक्यौँ। ग्यास्ट्रिक जुसमा पेराइटल सेलबाट उत्पादन हुन्छ। यसको मेन काम भनेको के रहेछ?
हामीले खाएको B12 नामक भिटामिनको शोषण कहाँबाट गराउँछ? इलियम। धेरै पटक सोधिएको प्रश्न हो, B12को शोषण कहाँबाट हुन्छ भनेर प्रश्न गरिन्छ। इलियमबाट गराउँछ। तर B12को शोषण इलियमबाट गर्नको लागि अनिवार्य के चाहिन्छ? ग्यास्ट्रिक जुस, इन्ट्रेन्सिक फ्याक्टर चाहिन्छ। यदि यो इन्ट्रेन्सिक फ्याक्टरको अभाव भयो भने अब के भयो? के भयो? B12को शोषण हुन्छ? हुँदैन। B12 भएन भने हाम्रो ब्लडमा हामीले जुन हेमोग्लोबिन भन्छौँ नि, हेमोग्लोबिन बन्दैन अब, होइन? हेमोग्लोबिनको मात्रा B12को शोषण भएन भने घट्छ। अब के भयो? एनिमिया भयो कि भएन? त्यस्तो प्रकारको एनिमियालाई के भनिन्छ? पर्निसियस एनिमिया। त्यसो भएर इन्ट्रेन्सिक फ्याक्टर भनेर प्रश्न गर्यो र यसको अभावले तलको कुन प्रकारको एनिमिया हुन्छ भनेर सोध्यो भने एन्सर के दिनुपर्छ? पर्निसियस एनिमिया। पर्निसियस एनिमिया बराबर यो भनेकै लगभग लगभग कसलाई भन्न खोजेको हो? मेगालोब्लास्टिक एनिमिया। किनभने B12 र फोलिक।